रामेछाप नगरपालिकाको नगर प्रमुख लवश्री न्यौपाने हुनुहुन्छ। हामी यतिखेर रामेछापमा ग्रामीण चलचित्र महोत्सव गरिरहेछौँ। आज दोस्रो दिन धेरै फिल्महरू हामी देखाइरहेछौँ। मेयर साहबलाई मैले सुरुमै सोध्न चाहेँ, यो रामेछाप नगरपालिकाको विशेषताको बारेमा अलिकति थोरै हामीलाई बताइदिनु न, अनि अरू कुराहरू
सर्वप्रथम त यो ग्रामीण चलचित्र संस्थालाई म धन्यवाद दिन चाहन्छु। रामेछापलाई छानेर रामेछाप नगरपालिकालाई पनि छानेर आउनुभयो। त्यसपछि यो रामेछापको विशेषता भनेको के हो भन्नुहुन्छ भने पहिले यो रामेछाप, दोलखा र सिन्धुली तीन जिल्ला थियो। 2019 सालमा पञ्चायती व्यवस्थाको नयाँ संविधानले यसलाई तीन भागमा विभाजन भयो। एउटा दोलखा उत्तरतिर, दक्षिणतिर सिन्धुली र बिचको भाग रामेछाप। यसमा तपाईँको पहिला मालपोत दोलखामा थियो, रामेछापमा बडाकिम बस्थे र सिन्धुलीमा तपाईँको अदालत थियो, गढी अदालत भन्ने ठाउँ थियो। त्यसपछि यो तीन जिल्लालाई विभाजन भइसकेपछि अलिकति रसिलो जमिन भएको ठाउँ तपाईँको दोलखातिर पर्यो, अलिकति उर्वरा भूमि भएको ठाउँ सिन्धुली जिल्लामा पर्यो।
थोरै भन्नु।
हाम्रो रामेछाप भनेको एक किसिमले सुक्खाग्रस्त क्षेत्र, राज्यले पनि यसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। र त्यसमाथि पनि यो तपाईँ हेर्नुहोस् त, सिन्धुलीको बिपी हाइवे राजमार्ग हिँड्दै गर्दाखेरि रामेछाप फर्केरपट्टि हेर्नुहोस्, सुक्खा डाँडो छ, ढुङ्गा माटो पहरो छ, बोट बिरुवा पनि त्यति साह्रो हरियाली छैन, उतापट्टि साह्रै हरियाली छ एउटा। र हाम्रो यो बिचको भूभागलाई तपाईँको सुक्खाग्रस्त क्षेत्र भएको हुनाले अलिकति यसको विशेषता के हो भन्दाखेरि गेडागुडी हुने ठाउँ हो, तर प्रकृतिले ठग हो, कहिले पानी पर्छ कहिले पानी पर्दैन, उत्पादकत्व छैन। किसानहरू यसपछि यहाँबाट बसाइँ सर्ने प्रक्रियामा कोही सर्लाही, कोही काठमाडौँ, कोही अन्यत्र गए, अलिक जनसङ्ख्याको चाप पनि कम छ। त्यसो भए हुनाले अहिले पछि आएर अहिले हामीले नगरपालिका आइसकेपछि र पुरानो पञ्चायत कालमा पनि यो रामेछापलाई जुनार क्षेत्र घोषणा गर्ने भनेर राजा वीरेन्द्रले भनेका थिए। तर यो सदरमुकाम मन्थली सरो, मन्थली सरेपछि झन् रामेछाप नगरपालिकाको दुराशा अवस्था भयो। र अहिले नयाँ संरचना अनुसार रामेछाप नगरपालिकालाई रामेछाप केन्द्र बनाएर हामीले सबै राजनीतिक दलहरूको सहयोगमा यसलाई मध्यबिन्दु केन्द्र बनाएर हामीले यसलाई विकास निर्माणको अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। यो रामेछाप नगरपालिका भनेको कस्तो हो भन्नुहुन्छ भने यहाँ यो नगरपालिकाको पहिलो जनसङ्ख्या मगरको छ, दोस्रो जनसङ्ख्या छेत्री बाहुनको छ, तेस्रो जनसङ्ख्या नेवार समुदायको छ, चौथो जनसङ्ख्या तामाङ समुदायको छ र अन्य दलित बस्तीहरू छन्। त्यस कारणले यसलाई हामीले एउटा कुरो के सोचिरहेछौँ हाम्रो नगरपालिकाको तर्फबाट भने मगर सङ्ग्रहालय बनाउने भन्ने हामीले जमर्को गरेका छौँ। जो हाम्रो वडा नम्बर 4 हिमगङ्गाको बोलुङ बोलुङ भन्ने ठाउँ, जहाँ मगरको ठुलो घरना बस्ती छ, त्यहाँ हामीले गरेका छौँ भने गत वर्षको बजेटमा हामीले तामाङ जनजाति सङ्ग्रहालय खोल्ने भनेर रामपुरलाई छानेका छौँ भने यसपालि नगरपालिकाको बजेट अथवा प्रदेश र सङ्घको बजेटबाट संसारमै सबैभन्दा ठुलो र अल्को ठाउँमा बुद्धको मूर्ति स्थापना गरेर रामेछापलाई पर्यटकीय स्थली बनाउने हामी रणनीतिमा लागेका छौँ। त्यो ठाउँ भनेको ओख्रेनीको लामसिङ डाँडा भन्ने ठाउँ छ, त्यसलाई हामीले सुरुवात गर्ने जमर्कोमा डिपिआर भइसकेको छ, जमर्कोमा लागेका छौँ। त त्यसलाई चाहिने पर्याप्त बजेट भनेको 20 देखि 25 करोडको रुपियाँको बिचमा चाहिन्छ। त्यसलाई नगरपालिकाको मात्र सिङ्गो आम्दानीले भ्याउँदैन, हामीले प्रदेश र सङ्घ अन्तर्राष्ट्रिय जाति संस्थालाई नै गर्ने हाम्रो लक्ष्य छ। त्यसो भए हुनाले यसको यो छ भने अर्को कुरो गेडागुडी, रामपुरलाई गेडागुडीको पकड क्षेत्रमा बनाइ राखिएको छ भने ओख्रेनीलाई जुनार पकड क्षेत्रमा राखिएको छ र अन्य ठाउँलाई अन्य बाली र फलफुल के अरे अन्य फलफुल र अन्न बाली र अनि त्यसपछि तपाईँको पशु व्यवसाय गर्ने जमर्कोतिर लागेको छ। यहाँको विशेषता भनेको खास गरेर यही नै हो।
जस्तो अहिले हामी यहाँ नेपाल ग्रामीण चलचित्र महोत्सव तेस्रो संस्करण गर्न रामेछाप आइपुगेका छौँ। काठमाडौँबाट हामी केही व्यक्तिहरू यहाँ आएका छौँ, यहाँकाहरूलाई पनि जम्मा गरेर चलचित्रहरू देखाइरहेका छौँ र हामीले समग्र राष्ट्रिय मिडियाहरूमा रामेछापमा यो कार्यक्रम गर्दैछ भनेर प्रचार प्रसार पनि गरिरहेछौँ। अब तपाईँहरूको चाहना चाहिँ हाम्रो यहाँको पर्यटकीय क्षेत्र यो चिजलाई चाहिँ अलिक बढी चिनारी गरेर अरू मान्छेहरूले यो चिज चाहिँ जानकारी पाउन् भन्ने भयो भने के कुराहरू भन्नुहुन्छ?
हाम्रो पहिलो कुरो त रामेछाप नगरपालिका भनेको लोपोन्मुख जात आयु जातिको बस्ती छ यहाँ एक।
दोस्रो कुरो अघि नै मैले भनिसकेँ जुनारको विशेषता छ। तेस्रो कुरो मगर र तामाङहरूको र नेवारहरूको कल्चरलाई पनि हामीले समेट्न सक्नुपर्छ। र अर्को कुरो हामीले नयाँ संरचना निर्माण गर्न लागेको विश्वकै सबभन्दा अल्को बुद्धको मूर्ति स्थापना गरेर लामसाङ डाँडामा अगाडि बढाउने जमर्को गरिराखेका छौँ। र पुराना प्राकृतिक सम्प्रदायबाट चाहिँ उत्पन्न भएका हाम्रो धार्मिक हेर्नुहोस् पर्यटन वृद्धि गर्नको लागि र आन्तरिक र बाह्य पर्यटन ल्याउनको लागि हाम्रो सम्पदा भनेकै धार्मिक स्थल छ। जस्तै हाम्रो केवलेश्वर महादेव मन्दिर छ, त्यो 28औँ विश्व सम्पदाको 28औँ सूचीमा परेको छ। बालकन्या मन्दिर छ, यो तामा के अरे यो मगरहरूको यो धार्मिक सङ्ग्रह मतलब मगरहरूको एउटा डान्सिङ टार भन्ने ठाउँ छ यहाँ हाम्रो मगरहरूको पनि एउटा मगर भाषामा सल्लाहघारीलाई डान्सिङ भनेको डान्सिङ टार भन्दो रहेछ है। सल्लाहको बोट भएको र त्यो टार भएको ठाउँलाई डान्सिङ टार भन्दो रहेछ। त्यस्तै हाम्रो मगर जातिहरू पनि छन्। हाम्रो विभिन्न भाषा भेषी संस्कृतिहरू झल्काउने खालको हामीले संरचना गर्ने हो कि भन्ने हाम्रो सोच छ। त्यसो भए हुनाले र हाम्रो यो डुकुरसिंह डाँडो पनि राम्रो छ। यहाँ भालुखो भन्ने ठाउँ छ हेर्नुहोस्, जहाँ पहिले प्राचीन कालमा भालुहरू लुकेको ठाउँ भनेर भन्ने किंवदन्तीहरू छन्, त्यसलाई पनि हामीले उजागर गरेर अगाडि बढाउनु पर्ने छ। त्यसो भए हुनाले हामीले पर्यटकीय स्थलमा र पर्यटकीय उसलाई चाहिँ वृद्धि गर्नको लागि बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूलाई चाहिँ यहाँ ल्याउनलाई धार्मिक सम्प्रदायको बढी से बढी उ गर्ने र आफ्नो कल्चरलाई कसरी स्थापना गर्न सकिन्छ भन्ने सोच हो। र तपाईँको किन मैले बुद्ध पार्क बुद्ध मन्दिर निर्माण गर्न खोजेको भन्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको छिमेकी मुलुक चाइनामा बौद्धिक धर्मावलम्बीहरू धेरै छन्, कोरिया, जापान यस्ता ठाउँहरूमा पनि छन्। तपाईँको यहीँ हाम्रो सिक्किममा पनि छ, तपाईँको यहीँ भुटानमा पनि छ। यी सबै यो नेपालमा हामीले भित्राउन सक्ने जमर्को गर्न सक्यौँ र नगरपालिकाभित्र आम्दानी र बाह्य आम्दानी र आन्तरिक आम्दानी बढाउन सक्यौँ भने, होटल व्यवसाय निर्माण गरेर खोल्न सक्यौँ भने टुरिस्टहरू आउँछन् भन्ने हाम्रो चाहना छ।
जस्तो हाम्रो चलचित्रको माध्यमबाट पनि पर्यटनको लागि धेरै टेवा पुग्छ होइन, धेरै ठाउँमा आएर सुटिङ गरिसकेपछि त्यो ठाउँमा मान्छेहरू घुम्न आउने किसिमका पनि हुन्छन् होइन। जस्तो नगरपालिकाले चलचित्र, यहाँ त जिल्लाभरि नै चलचित्र हल छैन, सिनेमा घर छैन होइन, तर कहिलेकाहीँ यहाँ आएर सिनेमा सुटिङहरू भइरहेको। अहिले हामीले विच्छेद भन्ने एउटा चलचित्र यहाँ देखायौँ, यो मन्थली वरिपरि रामेछापमै सुटिङ भएको चलचित्र रहेछ होइन। यहाँ तपाईँ कहाँ सुटिङ गर्न चलचित्रकर्मीहरू आउनुभयो भने नगरपालिकाले सरसहयोग गर्ने टाइपकोहरू केही कहिले कन्सल्टहरू हुने गरेका छन् पहिला पहिला कि अरू केही योजनाहरू हुन्छन् नयाँ?
खै अब भर्खर म मेयर भइसकेपछि भर्खर तपाईँहरू आउनु भएको छ, त्यसमा पनि हामीले हाम्रो कमलजीसँग बसेर कुराकानी गर्दाखेरि पनि हामीसँग यसको प्रयोजनलाई बजेट छुटिएको थिएन।
हजुर,
अब तपाईँहरूले सुरुवात गर्नुभएको छ, अब यसलाई अलिकति केही न केही बजेट छुट्याउने प्रयत्न हामी गर्छौँ यस आए सालदेखि। र खास गरेर ठाउँको विकास गर्नको लागि चलचित्रहरूको, ग्रामीण चलचित्रहरूको जुन तरिकाबाट तपाईँहरूले देखाइरहनु भएको छ, म अत्यन्त आभारी पनि छु। किनभने समय सापेक्षित गाउँले जीवनमै आधारित चलचित्रहरू तपाईँहरूले देखाइरहनु भएको छ, यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर रामेछाप नगरपालिकामा त्यस्तो लायक भन्ने कुरा यो हाम्रो फिल्म सुटिङ गर्नको लागि उपयुक्त मौसम भनेको कार्तिक र मङ्सिर हो, यो रामेछापको चाहिँ लागि। अन्यत्रको लागि चाहिँ सदाबहार पनि हुनसक्छ। यहाँ हाम्रो त्यतिखेर चाहिँ किनभने जुनारको अत्यन्त राम्रो हुन्छ, तोरी अलिअलि भएको पनि फुल्छ, अन्य कुराहरू पनि हुन्छन्।
राम्रो हुन्छ बगैँचा।
त्यस कारणले यसलाई नै फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अब तपाईँहरूले राखेको कुराहरूमा मैले भने पहिले पहिलेका साथीहरूले पनि यो कुरो गर्नु भएको छ जस्तो मलाई लाग्दैन। यसपालिबाट सुरुवात भएको छ, यसलाई हेरौँ प्रक्रियामा अगाडि लैजाउँला, कतिसम्म सफल हुन सकिन्छ। तपाईँहरूले नै आशीर्वाद दिनुहोस्, हामी पनि आशीर्वाद तपाईँहरूको थाप्छौँ। र अर्को कुरो के छ भने यो नगरपालिकाको आम्दानी छैन, आन्तरिक आम्दानी हामी अनुदानबाट चल्ने नगरपालिका भए हुनाले अलिक गाह्रो छ, आन्तरिक स्रोत हाम्रो छैन,
यहाँ चाहिँ आन्तरिक जुन उद्योग कल कारखानाहरू त्यस्तो केही पनि छैनन् होइन, राजस्व उठ्ने टाइपको।
छैन छैन छैन। सुरुवात भएको छ अब, किनभने अब जस्तै हाम्रो जुस फ्याक्ट्री सुरु हुँदैछ, त्यस कारणले यतापट्टिबाट हामीले जुनारको लागि फोकस गर्दैछौँ, त्यसपछि अन्य गेडागुडीको लागि फोकस गर्दैछौँ। त्यस कारणले यहाँ
यो गेडागुडीको व्यावसायिक खेती चाहिँ कतिको भइरहेछ? यहाँको विशेषता गेडागुडी भन्नु
त यहाँको व्यवसाय क्षेत्र त अत्यन्त हुन्थ्यो, तर प्रकृतिले हामीलाई साथ दिएको छैन, मौसमले साथ दिएको छैन, हावापानी जलवायु परिवर्तनले हामीलाई साथ नदिएको हुनाले काहीँ वर्षा हुन्छ काहीँ वर्षा हुँदैन, यसले हामीलाई अलिकति समस्या बनाएको छ।
ठिकै छ, तपाईँसँग अब पहिलोचोटि नै हामीले भेटघाट गऱ्यौँ होइन, आएर यहाँ हामीले कार्यक्रम गरिरहेछौँ। कार्यक्रम एक किसिमको रौनक पनि भइरहेछ। वरपर तपाईँसँग भेटघाट भएका अथवा यहाँका जनवासीहरूले यो कार्यक्रमप्रति चासो राखेको के कस्तो केही पाउनु भएको छ, कस्तो देख्नु भएको छ?
अब यो सुरुवात भएको छ, पहिलो सुरुवात हो। चासो चाहिँ किनभने मैले यसो हेरेँ तलदेखि अहिले गाडी चढेर आउँदै गर्दाखेरि मान्छेहरूको चाप फिल्म हेर्न भनेर धेरै आएको छ। अझ मलाई त केटाकेटीले के भन्थ्यो भने फिल्म त दिउँसोभन्दा रातिको मजा हुन्छ, राति हेर्न जानुपर्छ भन्ने पनि मलाई बजारतिर केटाकेटीले भन्दै थिए।
साझा साझा
बेलुका देखाउनु भयो कि देखाउनु भएन, मलाई त्यो आभास भएको छ। यो तपाईँहरूको म्यासेज राम्रै गएको छ।
केही भन्नु छ अन्तिममा तपाईँलाई? अन्तिममा
मेरो अन्तिममा के पनि छैन कि यो रामेछाप नगरपालिकालाई तपाईँहरूले पर्यटकीय स्थलबाट र विकास निर्माणको खातिर अलिकति प्रचार प्रसार गरिदिनुहोस्। रामेछापको भविष्य तपाईँहरूसँग पनि जोडियो, अब हामीसँग मात्रै होइन, किनभने तपाईँहरू कलाकार जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै तपाईँहरू जहाँ नपुगे, अरू मान्छे जहाँ नपुगे पनि कलाकार र कविहरू सूर्यले नदेखेको ठाउँमा पनि देख्छन् रे भन्ने उक्ति छ। यसलाई तपाईँहरूले साकार पुर्याइदिनुहुन्छ भन्ने आशा र विश्वास राखेको छु।
हस्, धन्यवाद, तपाईँलाई समय पनि दिनुभयो, सहयोग पनि गर्नुभयो, धेरै धन्यवाद।
ल धन्यवाद, जय नेपाल।